अझै you are the good entertainer Bhotini done.
मलाई पनि कस्तो पिसाब लाग्यो तपाईँलाई देखेर, म नि मुतेर आउँछु ल।
त्यस्तो नगर्न, बोल्नुहुन्न। डन के छ? भोटिनी खाली छन्, बोल त।
कार किन्नु भएको तपाईँले?
फेरि त्यही कुरा नगर्न पागल, भोलिदेखि गाली खान्छ, निन्द्रा नगर के।
कार किन्नु भएको रहेछ तपाईँले यहाँ सौले भन्नु हो।
दिव्य नमस्ते, लक्ष्य ठाकुर।
बिहा।
सच हो।
म खेल्ने भए चाहिँ रोबिन दाइसँग टाँसेर खेल्छु है आज चाहिँ, प्लिज। टिममा गेम खेल्ने भने रोबिन दाइसँग म चाहिँ।
बिचरा भोटिनी लगाइदिने।
रोबिन दाइको मुखले मार्ला भौटीले के टाँसेर भन्छस्?
ए रुबीजी, सुन्नु न, साँच्ची नयाँ कार किन्नु भएको हो?
के गाली खान्छ के, नगर्नु न यार।
कहिले लिनु भएको?
पागल, भोलिदेखि मान्छे भिखारी भन्छ के, नगर्नु, कस्तो कुरा गर्छौ र यार।
कहिले?
किन्नु भएको अर्को म कहाँ छ यो के?
हेरौँ न साथीहरू,
टिकटकमा पोस्ट गरेको छ केटाको, फेसबुकको स्टोरीमा हेरेर आएको।
कार किनिसक्नु भयो?
कारमा बस्नै हुन्न, किने बस्दैन।
रोबिन दाइ,
अस्ति अस्ति
ल दाइ, सुन दाइ, ल कङ्ग्रेचुलेसन, जे जस्तो भए पनि दाइले कार किन्नु भएछ होइन।
त्यसको त लाइफमा नगर्न परेको, तर भनेर भनेर
खाएर के अरे पैसा होइन, जतन गरेर जोगाएर आफ्नो लागि केही गरेको राम्रो हुन्छ नि, खाएर उडाएको पो नराम्रो त, जस्तै कि म
मान्छेले भन्छ कार किन्दै दिनमा किने, के थाहा।
रोबिन दाइ, रोबिन दाइ, आज हापेले मलाई फर्किङ पिस भनेको।
ए यो पनि बोलाइरहेछु, ऊ अर्को दुई बिता कपी लगाएपछि
सुन्नु न,
ल ल ल ल ल,
नभनेर म कट्टमै छु।
सुन्नु सुन्नु रोबिन दाइ,
साँच्ची कार किन्नु भएको हो?
झुट बोल्न मन यार, झुट बोल्न आउन्न यार, भन भने भोलि।
रोबिन दाइ, यता सुन्नु न, यिनीहरूको कुरो नसुन्नु, मेरो कुरो सुन्नु। तपाईँ र म एक ठाउँ बस्ने, दुईजनाले कटु लगाएको रहेछ, यिनीहरूलाई पनिसमेन्ट तलको कटु माथि टाउकोमा फुट्ने।
म त हाम्रोसँग बस्दै गर्दिनँ, म त बस्यो भने रोबिन दाइसँग बस्ने हो।
अब फेरि सुरु गरे।
आज मलाई गिफ्टिङ गर्न सबै डाहाले मरेको कतिले कमेन्टमा नो गिफ्ट नो गिफ्ट भनेर आएको मेरो आउनु लाग्यो।
त्यसो हो, त्यो कसैले नो गिफ्ट त्यो भनेर त्यो हुने होइन नि, माया गर्ने मान्छेले कसैको कार हेरेर कसैको घर हेरेर हान्ने होइन क्या।
कति मान्छेले चाहिँ अब गाली गर्छन्, अब के भन्छ भोलिदेखि अब गिफ्ट दिने खाडीमा अब गिफ्ट पानी गाडीमा भन्ने दौडन्छ सबै।
म नभएर निको हुन्छ।
यस्ता कुरा लाइभमा भनिन्छ होइन क्या।
रुबीजी, कतिमा लिनुभएको गाडी?
कस्तो बोलेर चाहिँ अहिले म जान्छु यार, जाऊ यार। हग्ने पाक्ने सब भन, अब कहिले बिहा गरेको, कहिले फ्यामिली प्लानिङ गरेको सोध मलाई।
कतिखेर बच्चा पाएको, कतिखेर बच्चा पेटमा बसेको।
अलि नबोल न यार, दाईहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, म त पनि सुन्छु नि त ल।
होइन, बस बस बस, खेलाउँ खेलाउँ, तर तिमी
होइन, विपना त्यस्तो छाडा बोल्दैन नि त, ऊ इमान्दार मान्छे हो, जाने भए जाँदा हुन्छ, एकदम इमान्दार मान्छे हो त।
हो त, इमान्दार हो भनेर त इमान्दारै हो, लेखेर दिन्छु यहाँ टिकटकमा लगेर।
हो, इमान्दारै हो।
इमान्दारै हो, राम्रो गर्नु भने चाहिँ इमान्दारै हो।
लेखेर
भित्रभित्र चाहिँ के हो?
थाहा छ।
टिकटकमा चाहिँ इमान्दार हो, भित्रभित्र चाहिँ के हो फेरि?
भित्रभित्र डन हो, डन हो, तर पच्याक्कै पच्याइदिनु, डन हो भित्र त म।
यार गेमभन्दा बढी त हल्ला भइरह यार।
मेरो घरमा पछाडि गोरु हो।
गोरु
के भयो?
टिकटक धेरै सोची कहिले होस्।
को त नि
म
पागल तल बोल्दै
पनिसमेन्ट गेम खेल्ने हो कि छैन?
खेल्ने हो क्या, खेल्ने हो? ल तिम्रो म ल हाम्रो डन ल के हो पनि भन्छु।
कस्तो नसुन्ने नसुन्ने, यति ठाउँमा हेर्नु पऱ्यो, सीमा हुन्छ नि यार।
खुटुली हेर्ने छ, कुकुर पनि कुचेको कति लाग्छ।
ल ल ल, ठिक छ ल, पनिसमेन्ट भन्नु तपाईँ।
हाम्रो यस्तो ड्रेस लगाएर पनि माओवादी जस्तो देखिन्छ।
रोबिन दाइ, तपाईँहरूको एउटा पनिसमेन्ट, कराईमा टाउको लगाएर गोरु जोतेर हिँड्ने।
कराईमा टाउको?
कराईमा टाउको लगाउने, गोरु जोतेर हिँड्ने।
अनि
सेकेन्ड पनिसमेन्ट, टाउको तल खुट्टामाथि भी आकारमा।
अनि के हेर्न खोज्छौ तिम्रो त्यस्तो?
म त त्यही भएर भन्दैछु त दाइ, होइन, यिनीहरू छोरी मान्छे, छोरा मान्छे, मलाई एकदम कन्फ्युजमा छु म।
कराईमा लेखाइदिन्छु।
ओइ सुन्न, ओइ सुन्न,
रिस उठ्ने कुरो नगर्न। छोरा मान्छे कि छोरी मान्छे रे?
ओइ सुन्न डन, होइन, ओइ सुन्न डन, सुन्न, तर म चाहिँ छोरा मान्छे नै हो, त्यो त केटी हो नि त, प्योर केटी हो। ल छोड्नु।
जेन्डरको बारेमा कुरा नगर, आइजान्छ, जा बस गर। तिम्रो चाहिँ एउटै घरमा 16 छोरी पर्न पर्ने यार।
खटको माथि ट्याङ्कीमा राख्ने ट्याङ्कर जस्तो देख्छस्, धेरै उ नगर, एटिट्युड नदेखा, तेरो एटिट्युड मेरो अगाडि, बुझिस् नि।
त झन् त्यहाँनिर त हावामा
चुप, चुप,
नबोल, नबोल, के हो त?
ए यार,
बोल्दैन।
ए प्रभु मलाई बचा यार।
ट्याङ्की, ट्याङ्की, चुप,
हड्डी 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 त अनुहार हेर्दा राम्रो न, तेरो जिउ हेर्दा राम्रो, त हड्डी चुलाएर बस,
ट्याङ्की, ट्याङ्की,
ओ बासु, ओ बासु,
ट्याङ्की,
चुलाएर बस,
त चुप बस ट्याङ्की,
ओ बासु
त चुप बस ट्याङ्की।
हेर अब।
हामीलाई केटा हो, किन बोल्छस् त हामीसँग? चुप बस, ओइ चुप बस, म ओइ चुप बस।
ए यार, म कहाँ जानु रे?
ट्याङ्की नबोल, नबोल,
अरे
पानीको ट्याङ्की नबोल,
ए दुनियाँ मान्छे कोरोना लाएर म चाहिँ यहीँ किन बाँचिरहने यार, झेलाग्ने यार। गर्मीभन्दा बढी त चर्ची कलाप हो त यार। टाउको दुख्यो मेरो त यार। एक त टाउको दुखेर रुमाल लगाएर दिमाग खराब यार, नयाँ गाडीमा एसी लगाएर टाउको दुखिरहेको मेरो। छोरी मान्छेको नाममा यार, मेन केटीहरू छ। ए म सुत्छु यार, म जान्छु यार, म के गरौँ? ए बस्छु जाने।
पानीको ट्याङ्की।
अबे अझै भएन यार। ए बाबा, म कहाँ यार? प्रभु मलाई देश निकाला गरेर मलाई अमेरिकातिर पठाएर यार, म यिनीहरूको सक्कल हेरेर बाँच्दिनँ यार। एउटा आगो अर्को पानीमा अर्की छ फेरि हातले त कपाल पनि दर्जी कपाल बनाए पनि माओ देश देखिने भेडा खोला चाहिन्छ। अर्को छ दिदो फेरि बाध्य हाँसी रहेछ। हेर्न हाम्रो रिसाएको फेरि। म घरमा सुत्दिनँ, म घर गएर मा घरमा सुत्दिन्छु क्या। अरे गेम खेलाउँ के छोड़ दे रिस राख, माफ करो, अपना दिल साफ करो, क्या बोलते हो?
अनि के हो त केटा हो कि केटी हो र के? जसलाई पनि त्यही भन्दै बस्छ, त्यो त प्योर केटी हो, ट्याङ्की जस्तो ज्यान छ, अनि अरूलाई भन्छु।
त्यो फना गेम खेल्ने
तिमीहरू चाहिँ नभन्नु न।
तिमीले चाहिँ के हो छोरा मान्छेले म खुलो ब्याख्ने भन्ने
अनि मलाई त्यस्तो मलाई त्यस्तो भनेपछि मैले केटी बोलेको यिनीहरू जस्तो म बाजेर बस्यो। म भनेको लिस्टिङ बस्ने मान्छे हो, म सहन सक्छु।
लिसन
लिस्टिङ बस्ने मान्छे हो म भनेको, सहनशीलता मान्छे हो म भनेको, गुड म्यान हो।
ए फेरि झगडा कहाँ मलाई देश निकाला गरेर मलाई अमेरिका पठा सरकार भोट नि आएर।
छैन के भोटिङ लाइनमा छैन। ए छ छ छ।
फेरि के भयो?
अरे झगडा नगरेर खेलाउन मिलेमा
झगडा नगरेर खेल त तिमीहरू।
ल मैले यसलाई म्युट गरेको, लु ल बोल्नु,
फेरि अब
भन्नु न, भन्नु लु।
एक मिल्यो एक घाइते भयो बस्छ अब।
ल ल ल, एक नम्बरको पनिसमेन्ट गोरु जोत्ने त्यो कराईमा। सेकेन्ड नम्बरको पनिसमेन्ट टाउको तल खुट्टामाथि भी आकारमा। थर्ड नम्बरको पनिसमेन्ट त्यो राति राति बाटो बिचमा गएर भिख माग्ने, राति राति बाटोको बिचमा, के अरे, बाटोको बिचमा, बाटोको
तिमीले के बोलिरहेको छ बुझ बुझ।
ए भोलिसम्म भन्छ कि नै बिचमा बिचमा।
बाटोको
यो आइने पनि पागल रहेछ यार।
बाटोको बिचमा गएर भिख माग्ने।
त्यस्तै भन्छु म त।
सुन, तिमीहरूको पनिसमेन्ट सुन है, म एउटा भन्छु दुईटा तपाईँ भन्नु रबिनलाई।
हुन्छ।
एक मिनटसम्म नुहाउने साबुन भए पनि लुगा धुने साबुन भए पनि मुखमा चपाएर बस्ने फर्स्ट, अरू दोस्रो दिनु।
दोस्रो पनि गर्भवती भएर आफू गल्लीमा दौडिने। चोरी मान्छे खुट्टा तान्ने चोरी मान्छे हुन्छ, चोरा मान्छे हुँदैन भने जस्तै
पापको मिस्ने।
यिनीलाई पनि टाउको खुट्टा माथि गरौँ क्या साह्रै हामीलाई।
अँ हो, हुन्छ हुन्छ।
मेरो हड्डीहरू मात्रै त हो नि।
फेरि त्यही बोल, फेरि त्यही बोल। त्यस्तो के दिमाग।
आउँछ आउँछ, अब एकछिनमा आउँछ, मिस्टर जङ्सन धेरै गेम आउँछ अब।
तिमी आफ्नो काम गर्नेछौ।
बिचमा चाहिँ गेम खेलेर पनि
अँ, तपाईँ आफ्नो काम गर्नुहोस्, आउँछ नि, आउँछ नि, आउँछ अरे।
अनि होइन, तपाईँको पुच्छर कसले आयो?
पनिसमेन्ट गर्नु भएको छ।
उता फर्केर ल, उता फर्केर ल, फेरि अनि त्यो पुच्छर राख्दाखेरि अनि त्यो अर्को अर्को देख्ला, मान्छेले के सोच्ला? अनि क्यामेरा उठाएको छ भने
लास्ट गेम चाहिँ आउँदैछ अरे।
ल म कुकुर बस्छ भने के गर्ने है? एउटा जस्तो गर्ने।
बिचरा यति लामो पुच्छर गाडेर आयो।
म यहाँ धुन्न आउँछु एकछिन, अनि भोलि डन एकछिन।
हिँड।
You are the good entertainer Bhotini. Done. Oh, good, good, good.
हो, यसरी हान्नुपर्छ। भयो भन्नु, भयो भन्नु।
होइन
भयो।
पुच्छर घुम्यो।
यो हेलिकप्टर हो। बस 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 बस।
जङ्गलमा कुदेर बसेको
के हो साथी यहाँनिर?
मलाई पनिसमेन्ट दिइरहेको छ नि।
ए आज रोबिन हामीलाई म पाएन आएको झन्। सिङ्गल सिङ्गल आउन
किन?
आउन, सिङ्गल सिङ्गल।
लास्ट हेरी अलिकति डनहरू बिमार चाहिँ जोताको छोराछोरी हो।
के सबैले कार्की र कार्की भन्दैछ, के हो कुरो?
कस्तो भोटिने खेल न चारजनामा यार, म पनिसमेन्ट गरिरहेको छु।
म धोबी हानेको छु, म छोडिदिएर रोबिनलाई।
हामी हामी धोबी हामी हामी नि
म धोबी हानेको रोबिनलाई कि टिम पनि पर्छ कि बिमार पर्छ नि, म नराम्रो सिङ्गल सिङ्गल धोबी हान्ने हो।
बस्छ। हामी दुईजना सँगै बस्छ।
ए तिमी खान्छौ धोबी?
खान्छु।
मलाई रिस तातो माको।
खान्छु।
धोबी हान्छु नि मलाई, तैँले धोबी हानेको, म तेरो रिस मगाएर आएको।
खान्छु म।
सिङ्गल सिङ्गल आऊ रोबिन।
भोटिनीको पनि भाउ बढेछ अब।
जानु रोबिनले जानु।
भाउ पनि के म रोबिन हानेर आउँछु, बरु पछि जाने, म रोबिन आज हान्छु धोबी।
ल ल ल ल ल ल, जाऊ भाउ बढेछ,
आइज।
जाऊ।
रिसमा।
लगाइस्। हिजो रोबिनले पो हानेको थियो, त्यही भएर आज भोटिनीले प्लान गरेर आयो होला। भोटिनीको चाहिँ म अर्को पार्टमा ल्याउँछु। हजुरहरूलाई कस्तो लाग्यो यो भिडियो एकचोटि हेरेर लाइक सेयर कमेन्ट गर्नु होला। यदि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नु होला भन्दै आज चाहिँ यो भिडियो यति नै। हस्त, नमस्ते, बाई।